धेरै धन्यवाद छ दाजु। आज यहाँ उपस्थित सम्पूर्ण मेरा अति नै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा युवा मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ अनि सेवा ढोक छ। आज धन्यवादबाटै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। म एकदमै लामो बोल्ने इच्छा थियो, मलाई धेरै कुराहरू सुनाउने इच्छा थियो, किनभने हामीले यो जुन एक महिना बिताएका छौँ त्यो साह्रै सङ्घर्षपूर्ण, तर धेरै हामी एकअर्कासँग सम्झना, हामीले बसेका यादहरू, हामी घर घर जाँदाखेरिको सम्झनाहरू हामीले बटुल्न सफल भएका थियौँ। त्यो सबै कुराहरूलाई मलाई यहाँ एकदमै राख्ने इच्छा थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि मैले छोटोमा मेरो मन्तव्य म राख्न चाहन्छु। सबभन्दा सुरुमा हामी अहिलेदेखिको मात्र होइन, म तपाईँहरूलाई धन्यवाद त्यो बेलादेखिको दिन चाहन्छु, किनभने यो साह्रै नै महत्त्वपूर्ण चिज हो भन्ने मलाई लाग्छ। म धेरै अगाडि पनि जान्न, 2079 सालदेखिको मलाई सम्झना छ, त्यही कारणले गर्दाखेरि 2079 सालदेखिको कुरा गरौँ, त्यसपछि म 2064 सालको पनि म थप्छु। 2079 सालमा पनि साह्रै कठिन परिस्थिति थियो। हामीले थुप्रै गठबन्धन गरेका पार्टीका उम्मेद्वारहरूसँग हामी लड्न बाध्य भएका थियौँ, तर तपाईँहरूको अथक प्रयास, तपाईँहरूको एक एक मत जुटाएको कारणले गर्दाखेरि हामीले 2079 सालको चुनाव अलिक कठिनपूर्वक तर हामीले जितेका थियौँ। मलाई अझै सम्झना छ, त्यसपछि म अलिकति आलो काँचो थिएँ, भर्खर भर्खर अनुभव लिने प्रयासमा थिएँ। म तपाईँहरूको माझमा हामीले हाम्रो प्रिय नेता गुमाइसकेपछि मलाई यहाँ उपस्थित भएको मलाई अहिले पनि सम्झना छ। तपाईँहरूले त्यो बेलामा अरू केहीको परवाह नगरिकन यो युवा साथीलाई चाहिँ अलिकति चान्स दिनुपर्छ होला भनेर जुन तरिकाले सदनमा तपाईँले पठाउनु भयो, जुन तरिकाले तपाईँले मलाई विश्वास गरेर सदनमा पठाउनु भयो, म त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले अप्रत्याशित घटनापछि फेरि हामी 3 वर्षमा 3 चोटि चुनाव लडेका छौँ। इलामले 3 वर्षमा 3 चोटि चुनाव लडेको छ, तर त्यो 3 वर्षमा 3 चोटि चुनाव लड्दा पनि यो ठाउँमा नेकपा एमाले चाहिँ कहिले पनि थाक्दैन रहेछ भनेर यो पालिको चुनावमा पनि हामीले देखाउन सफल भयो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभयो, म प्रति देखाउनु भएको विश्वास, तपाईँले पार्टीप्रति देखाउनु भएको विश्वासलाई म कहिले पनि खेर जान दिन्न। मैले योभन्दा अगाडिको उपनिर्वाचनमा पनि तपाईँहरूलाई प्रतिबद्धता जनाएर गएको थिएँ, मलाई अहिले पनि सम्झना छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा मित्रहरू, मलाई तपाईँले उपनिर्वाचनमा जिताएर पठाइसकेपछि मैले तपाईँहरूको भावना, तपाईँहरूको सल्लाह सुझाव लिएर म अगाडि बढ्छु भनेर मलाई भनेको अहिलेसम्म सम्झना छ। 16 महिनाको अवधिमा मैले थुप्रै काम गर्ने प्रयास गरेँ। नेकपा एमाले इलाममा थुप्रै काम गर्ने प्रयास गर्यो, त्यो हामीले छर्लङ्ग देख्न सक्छौँ। त्यति मात्र होइन, नेकपा एमाले इलामेली जनताको केन्द्रमा पटक पटक कुरा उठाएको छ। नेपाली जनताले जब जब शास्ति भोगेको छ त्यो बेलामा नेकपा एमाले केन्द्रमा गर्जिएर बोलेको छ, ए सरकार तपाईँले चाहिँ गलत काम गर्नुभएको छ, यसलाई सच्याएर अगाडि बढ्नुहोस्। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई यति भन्न चाहन्छु, तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर हामीले जहिले पनि काम गरेका छौँ र अहिले पनि निर्धक्क भएर बस्नुहोस्। यो पालिको चुनाव जितेर गइसकेपछि, यो पालिको चुनाव जुन बेला हामीले जितेर गइसकेको अवस्था छ त्यो बेलामा हामी नम्बरमा त कम होला, यसो हेर्दाखेरि आकलन हेर्दाखेरि नम्बरमा कम देखिन्छौँ, तर तपाईँलाई म यति बाचा गर्छु, त्यो संसदमा समितिमा जब हामी बोल्छौँ तपाईँहरूको एक एक मतको मूल्याङ्कन हुने गरेर काम गर्छौँ। तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई लिएर अगाडि बढ्छौँ। हामी नम्बरमा सानो होलौ, तर यति साह्रो गर्जिन्छौँ कि तपाईँहरूको आवाज केन्द्र केन्द्रमा सुनिन्छ। तपाईँहरूले छाती फुल्लाएर इलामको जिल्लामा मात्र होइन, यहाँबाट बाहिर जाँदाखेरि पनि मैले सुहाङ नेम्वाङलाई, मैले नेकपा एमालेलाई भोट हालेको भनेर तपाईँलाई गर्वको साथ हेर्ने वातावरण हामीले बनाउँछौँ। र यससँगै मैले थुप्रै प्रसङ्गहरू जोड्ने मैले इच्छा जाहेर गरेको थिएँ, तर आजको यो जुन कार्यक्रम छ भाषण भूषणमा भन्दा पनि आउँदोको समयमा हामीले काम गरेर देखाएर काम गरेर चाहिँ देखाउनुपर्छ भन्ने मान्यतालाई मैले विश्वास गर्ने गरेको छु। त्यही कारणले गर्दाखेरि एकदमै छोटो मात्र बोल्छु र पछि तपाईँ हामी सबै मिलेर काम गरेर देखाउनुपर्छ। इलामेली जनताले जुन तरिकाले हामीलाई थुप्रो मत दिएर पठाउनु भएको छ त्यसको मूल्याङ्कन हुने गरेर तपाईँ हामी मिलेर काम गर्नुपर्छ भनेर मैले भन्न चाहन्छु। म त्यसमा एउटा सानो प्रसङ्ग मात्र जोड्छु, यसलाई पनि प्रतिबद्धताको रूपमा तपाईँले हेर्नुहोला। मैले पटक पटक योपालि म सबैतिर घुम्ने बेलामा मैले के भने भन्दा तपाईँलाई सम्झना छ, यहाँ आमा बुवा पनि हुनुहुन्छ, आमा बुवाहरूको अगाडि मैले एउटा कथा सुनाउँछु। त्यो कथा के हो त भन्दाखेरि तपाईँले आफ्नो सन्तान हुर्काउने बेलामा, तपाईँले परवरिस गर्ने बेलामा तपाईँले उसलाई संस्कार दिनुहुन्छ, तपाईँले उसलाई त्यसपछि पठन पाठनमा लगाउनुहुन्छ, तपाईँले त्यसपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, के ठिक के बेठिक भनेर तपाईँले सिकाउनुहुन्छ। त्यसरी गर्दै जाँदाखेरि त्यो सन्तान आफ्नो छोराछोरी हुर्किँदै जान्छ। त्यो छोराछोरी हुर्किँदै गइसकेपछि एउटा समय पुगिसकेपछि ऊ व्यवहारिक रूपमा आफ्नो परिवारलाई सघाउन थाल्छ, तपाईँ आमा बुवालाई सघाउन थाल्छ। उसले त्यसपछि व्यवहारिक ठाउँहरूमा उसले त्यसपछि सघाउन थालेपछि कहिलेकाहीँ मिटर बक्स हेरिदिन्छ, कहिलेकाहीँ तपाईँलाई लु आमा लु बुवा लु मैले यो चाहिँ पकेट मनी कमाएर आएको छु, तपाईँले चाहिँ यो किन्नु होला है भनेर पनि दिने गर्छ। मैले यो किन भन्दैछु त भन्दाखेरि तपाईँलाई म जानकारी गराउन चाहन्छु, म यहाँ कुनै नेता बन्न आएको होइन, म कुनै पदको लोभले गर्दाखेरि पनि यहाँ आएको होइन, म तपाईँहरूको सेवामा जोडिन आएको हो। तपाईँहरूको एक एक सल्लाह सुझावलाई लिएर मैले अगाडि काम गर्नेछु। म कुनै नेता भएर होइन, तपाईँहरूको छोरा भाइ भतिजा भएर काम गर्नेछु। यो मेरो तर्फबाट तपाईँहरूलाई बाचा भयो। त्यो अघि नै जुन चाहिँ मैले सन्तानको कुरा मैले जोडेँ, त्यो सन्तान जसलाई तपाईँले हुर्काएर पठाउनु भयो, म उपनिर्वाचनको विषयलाई म अझै पनि सम्झना छ मलाई। उपनिर्वाचनको बेलामा भर्खरको केटो, भर्खर सिक्दै गरेको केटालाई जुन तरिकाले विश्वास गरेर तपाईँले परिपक्व बनाउनुतिर लाग्नुभयो, जुन तरिकाले विश्वास गर्दै तपाईँले हुर्काउँदै जानुभयो, झकझकाउनु भयो, सल्लाह सुझाव दिनुभयो र अगाडि यो ठाउँसम्म पुर्याउनु भयो। आज म जहाँ छु, आज नेकपा एमाले इलाममा देशभरि जहाँ छ, त्यो तपाईँहरू जस्तो माया गर्ने अभिभावक मित्रहरूको कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि जुन सन्तानलाई आमा बुवाले हुर्काएर परवरिस गरेर त्यो ठाउँसम्म पुर्यायो, त्यही छोरा, त्यही भाइ, त्यही भतिजा, त्यही परिवारको सदस्य सुहाङ नेम्वाङ हो। त्यही कारणले गर्दाखेरि कुनै नेता होइन, कुनै नेता होइन, म तपाईँहरूको परिवारको सदस्यको हैसियतले, म तपाईँको भाइ भतिजा छोराको हैसियतले म काम गर्नेछु। तपाईँहरूको साना साना सुख दुःखको कुरालाई आफ्नो साना आफ्नो समस्याको जस्तो लिएर मैले दिन रात अहोरात्र खट्नेछु। इमान्दारितापूर्वक तपाईँहरूको कामलाई निष्ठापूर्वक अहोरात्र खटेर मैले समस्यालाई समाधान गर्न म लागि पर्नेछु। र यसमा म अर्को प्रतिबद्धता पनि के जनाउँछु भने तपाईँहरूको जुन चाहिँ माया, तपाईँहरूको जुन चाहिँ सद्भाव छ, तपाईँहरूको अहिलेसम्मको जुन विश्वास छ, म त्यस कारणले गर्दाखेरि त्यसैको आडमा म कसैको दबावमा आउँदिनँ। म झुटोलाई झुटो, सत्यलाई सत्य बोल्नेछु। मैले यहाँबाट हिँड्ने बेलामा तपाईँहरूको सल्लाह सुझावलाई जहिले पनि शिरमा राख्नेछु। म शिरमा राखेर हिँडिरहँदाखेरि तपाईँहरूको एक एक समस्यालाई समाधान गर्ने बेलामा मैले तपाईँहरूलाई कुनै पनि सङ्कोच हुने अवस्था सिर्जना गर्दिनँ। म तपाईँहरूको शिर कहिले पनि ढल्न दिने छुइनँ। फेरि पनि तपाईँले अमूल्य मत दिलाएर नेकपा एमालेलाई जिताउनु भयो। हामीले भाषणले होइन, काम गरेर देखाउनेछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै।